बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साजी, हाम्रो हृदय नै धामधनीको विश्राम स्थल हो, परमधाम नै हो हाम्रो हृदय, पवित्र निर्मल हृदय धामधनीले परमधाम बनाइदिनु भएको छ। त्यही प्रसङ्ग चलिरहेको छ श्रृङ्गार ग्रन्थ छैठौँ प्रकरण। आज हामी 25 देखि 36 चौपाईसम्म श्रवण गर्नेछौँ। अब सुरु गरौँ।
मोमिना असल तन अरस में।
आत्मा असल तन अरस में, बोलो श्री अखण्ड परमधाम को। प्रिय सुन्दर साजी, मामतीजी यहाँ हामीलाई सम्बोधन गर्दै प्रश्न पार्दै हुनुहुन्छ, हे सुन्दर साजी, आत्माहरूको ब्रह्मात्माहरूको असल तन, मूल तन, मूल स्वरूप, परात्म स्वरूप अरसमय परमधाममै विद्यमान छ।
और दिल ख्वाब देखत।
और दिल ख्वाब देखत, और भने अनि दिल त्यही परात्म स्वरूपको हृदयले ख्वाब देखत यो संसारको सपनामय झुटो संसार हेरिरहेको छ।
असल तन इन दिल से।
असल तन इन दिल से, अब असल तन भनेको परात्म स्वरूप र इन दिल से यो हृदय, परात्म स्वरूपको हृदय
एक जरा न तफावत।
एक जरा न तफावत, यी दुवैमा कुनै फरक छैन। तफावत भनेको फरक, भेद, यी दुवैमा परात्म स्वरूप र ब्रह्मात्माको हृदय बीच कुनै फरक छैन।
तो हक सेहरग से नजीक।
तो धनी सेहरग से नजिक, तो त्यसै भएर धाम धनी कहाँ हुनुहुन्छ भन्दा सेहरग से नजिक। सेहरग भनेको प्राणनली, जहाँ मुटुको ब्लड पम्पिङ हुन्छ त्यहाँ प्राणनली जोडिएको हुन्छ, सँगसँगै हृदयमा श्वास प्रश्वासको जहाँ क्रिया हुन्छ, फोक्सोसँग पनि जोडिएको हुन्छ। त्यो प्राणनली भन्दा पनि नजिक मानिएको छ राज्यलाई, त्यति नजिक हुनुहुन्छ।
ए विध जाने मो मना।
ए विध जाने आत्मा, ए विध, विध भनेको रहस्य, यति बेला ए विध यो विधि अर्थात् रहस्य जाने आत्मा, ब्रह्मात्माले मात्र यो कुरालाई बुझ्नुहुन्छ।
अरस दिल मोमिन तो कहया।
अरस दिल आत्म तो कह, अरस दिल आत्माको दिललाई, ब्रह्मात्माको दिललाई परमधाम तो कह, त्यही भएर भनिएको हो।
जो निसत अरस तन।
जो निस्बत अरस तन, अरसको तनसँग भनेको परात्मा स्वरूपसँग जो निस्बत जसको सम्बन्ध छ त्यस्ता ब्रह्मात्माहरू नै वास्तवमा परमधामका दिव्य आत्माहरू हुन्।
ए बारिक बातें अरस की।
ए बारिक बातें अरस की, बारिक बातें अति सूक्ष्म कुराहरू, रहस्यले भरिएका कुराहरू परमधामका जति पनि छन्।
ए मोमिना जाने हक सहुर।
ए आत्म जाने धनी सहुर, ए यो सबै रहस्यलाई आत्माहरूले जाने जान्नुहुन्छ, ब्रह्मात्माहरूले जान्नुहुन्छ। के को सहाराले? धनी सहुर, धाम धनीको समझ, त्यो अर्थात् तारतम्य ज्ञानको माध्यमद्वारा नै ब्रह्मात्माले बुझ्नुहुन्छ।
तो हक कदम दिल अरस में।
तो धनी कदम दिल अरसमे, तो त्यसै भएर धाम धनीको चरण दिल अरसमे परमधाममा ब्रह्मात्माहरूको हृदयमा नित्य निरन्तर अखण्ड रूपमा विराजमान छन्।
हक सहुर से नहीं दूर।
धनी सहुर से नाही दूर, अनि धनीको सहुर भनेको ज्ञान, समझ अर्थात् ज्ञान, त्यसबाट नाही दूर, अलिकति पनि टाढा, चरण कमल थोरै मात्र पनि टाढा कहिले पनि हुनुहुन्न, त्यही ज्ञानले नै प्रश्न पारेको छ।
ए ख्वाब देखो सो झूठ है।
ए ख्वाब देखे सो झुठ है, ए ख्वाब यो सपनाको संसार, झुटो संसार देखे जुन देखिएको छ सो त्यो सबै नै झुट है, झुटो र मिथ्या हो।
सत सोई जो माहे वतन।
सत सोई जो माहे वतन, सत भनेको सत्य, सोई त्यही हो जो जुन माहे वतन परमधाममा जे जति छन् त्यो मात्रै सत्य हो, बाँकी सबै मिथ्या छ।
साँचे बैठे कदम पकड़ के,
साँचे बैठे कदम पकड़ के, साँचे सच्चा रूपमा बैठे बस्नुभएको छ, कदम पकड़ के चरण समातेर सच्चा ब्रह्मात्माहरूले राज्यका चरणलाई समातेर मूल मिलावमा बस्नुभएको छ।
झूठ में न आए आपना।
झुठ में न आए आपन, आपन भनेको हामीहरू, झुठमै यो संसारको स्वप्नमै झुठो खेलमा नआए आएका होइनौँ, मात्र हाम्रो सुर्ता यहाँ प्रवेश गरेर हेरिरहेको छ खेल।
ए विचार देखो मोमिना,
ए विचार देखो आत्मा, हे आत्मा, हे ब्रह्मात्मा सुन्दर साजी, ए यो कुरालाई, यो रहस्यलाई विचार देखो, विचार गरेर, मनन गरेर, चिन्तन गरेर हेर्नुहोस्।
हक देखावे अपने सहुर।
धनी देखावे अपने सहुर, धाम धनीले देखावे देखाइरहनु भएको छ यो खेल, अपने सहुर आफ्नै यो तारतम ज्ञानको समझको माध्यमद्वारा यो खेललाई प्रष्टसँगले बुझाइरहनु भएको छ।
इना दिलको अरस तो कहया,
इन दिलको अरस तो कह्या, इन दिलको यो हाम्रो हृदयलाई अरस भनेको परमधाम, तो कह्या त्यसै भएर नै भनिएको हो।
जो कदम नहीं आपना से दूर।
जो कदम नहीं आपन से दूर, जो जुन कदम चरण कमल नहीं दूर टाढा कहिले पनि छैनन्, आपन से हामीहरूबाट ती पावन चरण कमल हामीबाट कहिले पनि टाढा हुनै सक्दैन।
जो रूह देखे लाख लीकको,
जो रूह देखे लाख लीकको, जो रूह जो ब्रह्मात्माले देखे हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, लाख भनेको पैतालाको जुन गहिराई छ चरण कमलको, र त्यसको लिक भनेको रेखा, मसिनो सूक्ष्म रेखामा जसको ध्यान दृष्टि पुग्दछ,
तो रूह तितही रहे लाग।
तो रूह तितही रहे लाग, तो त्यसपछि रूह ब्रह्मात्माहरू तितही त्यही नै रहे लाग, लाग भनेको लागिरहनु अर्थात् दृष्टि त्यही नै स्थिर गरिरहनुहुन्छ। ब्रह्मात्माले राजी महाराजको पैतालाको चरण कमलको पैतालाको गहिराईको मसिनो रेखामा जब दृष्टि पुग्दछ त्यही नै ध्यान दृष्टि लागिरहन्छ।
अरस रूह को इन लीक बिना,
अरस रूहको इन लीक बिना, अरस रूहको परमधामका दिव्य ब्रह्मात्माहरूलाई इन लीकको धामधनीका चरण कमलका यी गहिरो मसिना सूक्ष्म रेखाहरू बिना कहिले पनि चैन पर्दैन।
सुख दुनिया लागे आग।
सुख दुनियाँ लागे आग, दुनियाँको सुख लागे आग, आगो समान लाग्दछ।
एक लीक भी रूह थे न छूटही,
एक लिक भी रुह थे न छुटही, एक लिक भी, लिक भनेको रेखा, एउटा सूक्ष्म रेखा पनि रुह थे आत्माबाट, ब्रह्मात्माको हृदयबाट नछुटही कहिले पनि छुट्दैन, सधैँ सम्झेको सम्झै त्यही नै आनन्द विभोर भइरहनुहुन्छ।
तो क्यों छूटे तली कोमल।
तो क्यों छुटे तली कुमल, एउटा रेखाबाट त अलग हुन सक्नुहुन्न ब्रह्मात्माहरू भने तो तब क्यों छुटे, कसरी छुट्न सक्छन् र तली कोमल पाउको पैतालाको जुन गहिराई छ त्यसबाट कहिले पनि दृष्टि हट्न सक्दैन।
अरस रूहे इन लीक बिना,
अरस रुहे इन लीक बिना, अरस रुहे धामका आत्माहरू इन लीक बिना, यी सूक्ष्म रेखाहरू धामधनीका चरण कमलका ती सूक्ष्म रेखाहरू बाहेक, त्यो बाहेक चाहिँ बिना चाहिँ
तब ही जाए जल बल।
तबही जाए जलबल्ल, तबही तुरुन्त नै जाए जलबल्ल, आफ्नो जीवनलाई अन्त्य गर्नुहुन्छ, जलेर बलेर आफूलाई नष्ट गर्न तयार हुनुहुन्छ, तर धामधनीका चरण कमलको एक एक रेखा पनि हृदयबाट छुट्दैनन्।
ए कदम तली जोत से,
ए कदम तलिके जोत से, ए यी कदम तली चरण कमलका पैतालाहरूको ज्योत से त्यहाँबाट निस्केको अखण्ड ज्योति तेजबाट
आसमान जिमी रोशन।
आसमान जिमी रोशन, आसमानदेखि जिमीसम्म परमधामको त्यो दिव्य भूमि सबै नै रोशनमय प्रकाशमय भएको छ।
दिल मोमिना इन कदम बिना।
दिल आत्मा इन कदम बिना, आत्मा दिल ब्रह्मात्माहरूको हृदय इन कदम बिना, यी पावन चरण कमल भन्दा बाहेक
अंग हो जाए सब।
अङ्ग हो जाए सब अगिन्न, अङ्ग ब्रह्मात्माको अङ्ग प्रत्यङ्गहरू अन्तर हृदय नै होए जाए सब अगिन्न, आगो समान अग्नि समान सबै लाग्दछ, पलभर पनि शान्ति चैन मिल्दैन।
चकलाई इन कदम की।
चकलाई इन कदम की, चकलाई भनेको सुन्दरता, इन कदम की यी अत्यन्तै उज्जवल प्रकाशमय सुगन्धमय चरण कमलको जुन सुन्दरता छ।
कदम तली ऊपर सलुक।
कदमतली उपर सलोक, कदमतली पैतालाको र उपर माथिल्लो भागको सलुक, त्यसको बनावट संरचना हेर्दाखेरि मन यहाँबाट भाग्नै सक्दैन।
ए फिराक मोमिन ना रहे।
ए फिराक मोमिन ना सहे, फिराक भनेको वियोग, यो वियोग चरण कमलबाट अलग रहनुको वियोग आत्मनाश हे ब्रह्मात्माहरूबाट सहन हुन सक्दैन।
सुनते होए टुक टुक।
सुनते होए टुक टुक, सुनते सुन्ने बित्तिकै, वियोग भन्ने शब्द सुन्ने बित्तिकै नै होए टुक टुक आफ्नो जीवन नै उत्सर्ग गर्नुहुन्छ, टुक्रा टुक्रा भएको अनुभव हुनुहुन्छ।
शोभा कदम तलिएकी।
शोभा कदम तलिएकी, कदम तलीको शोभा, पैतालाको त्यो लालिमा युक्त पैतालाको शोभा।
और शोभा सलुकी नखन।
और शोभा सलुकी नखन्न, और अनि सलुकी नखन्न जुन औँलाको अग्रभागमा भएको नङको बनावट छ त्यसको शोभा सुन्दरता, त्यसबाट निस्केको ज्योति झन शब्दातीत लाग्दछ।
शोभा अंगुरी अंगुठे।
शोभा अङ्गुरी अङ्गुठे, अङ्गुरी औँलाहरूको शोभा, अङ्गुठे बुढी औँलाहरूको शोभा अपरम्पार देखिन्छ।
क्यों छोड़े आशिक तना।
क्यों छोडे आशिक तन्न, क्यों छोडे कसरी छोड्न सक्छन् र आशिक तन्न ब्रह्मात्माहरूले आफ्नो हृदय तन अर्थात् भित्र अङ्ग अन्तर्हृदयबाट धामधनीका चरण कमललाई पलभरिको लागि पनि छुट्न सक्दैनन्।
फना टाकन की सलुकी।
फना टाँकन कि सलुकी, फना भनेको पन्जा अर्थात् पौजा पनि भनिन्छ नेपालीमा यसलाई। अनि टाँकन कि, टाँक भनेको जोड्ने भयो, यसलाई छेपारी पनि भनिन्छ नेपालीमा हेर्ने भने छेपारी पनि भनिन्छ। अनि सलुकी तिनीहरूको बनावट हेर्दाखेरि अद्वितीय आनन्ददायक देखिन्छ।
और छवि घुटी कान।
और छवि घुटी काँडो, और अनि छवि शोभा घुटी गोलीगाँठाहरूको काँडा कडा लगाउने जुन भाग छ त्यसलाई त्यसको शोभालाई हेर्दा अतिशय आनन्ददायक लाग्दछ।
अरस रुहे जुदागी ना सहे।
अरस रुहे जुदागी ना सहे, अरस रुहे धामका आत्माहरू जुदागी ना सहे, पलभरको लागि पनि त्यसबाट वियोग अलग भएको अनुभव त्यो सहन हुन सक्दैन।
हके असल तना अरस।
जाके असल तन अरसमो, जाके जसको जो ब्रह्मात्माहरूको असल तन मूल तन परात्मा स्वरूप अरसमो परमधाममै विराजमान छ, धामधनीको चरण कमलको आश्रयमा बसेको छ।
पिँढी घुटन पाव माफक।
पीढी घुटन पाउमा फक, पीढी पिँडुलाहरू, घुटन घुँडाहरू भए कस्ता प्रकारका छन्? पाउ माफक जस्तो प्रकारको चरण कमलको शोभा छ, दिव्यता छ, त्यस्तै प्रकारका पिँडुला घुँडाहरूको शोभा अद्वितीय परम्पार शोभाले युक्त छ।
शोभा अति सुन्दर।
शोभा अति सुन्दर, अत्यन्तै सुन्दर शोभायमान देखिन्छन्।
एक कदम शुद्ध तिन
ए कदम सुध तिने परे, ए कदम यी चरण कमल प्राण प्रियतमका चरण कमल शुद्ध भनेको शुद्धि तिन परे, त्यस्ता ब्रह्मात्माहरूलाई मात्रै पहिचान हुन्छ।
जो रूह अंदर।
जो रूह वेदी होए अन्दर, जो ब्रह्मात्माको रूह भित्र आत्मामा भित्र गहिराईमा वेदी होए भनेको भित्र स्पर्श गरेको छ, गहिराईमा स्पर्श गरेको छ अन्तर्हृदयमा, त्यस्ता ब्रह्मात्माले मात्र धामधनीको त्यो दिव्य चरण कमलको आनन्द त्यसबाट अनुभव गर्नुहुन्छ। जो रूह वेदी होए अन्दर, पीडी घुटन पाउँ माफक, शोभा अति सुन्दर, एक कदम सुध तिने परे, जो रूह वेदी होए अन्दर, जो रूह वेदी होए अन्दर। बोलो।